यहाँ कल्पना दिदी आज आउने अरे भनेर उहाँ हिजो रातिदेखि म मखै परेको आमा आएन भनेर उहाँ मन दुखाइरहेको। कष्ट हरनम सुख शान्ति हुनु, यसरी नै दिदी बहिनी जहिले भेट हुनु, स्वास्थ्य रहनु। हाम्रो छेमालाई पनि यत्रो दही खानु अरे। रोग कष्ट हरम सबै पखालो लागेर जाओस् रोगहरू। हाम्रो कल्पना दिदी झिलझिलेबाट यहाँनिर, हाम्रो आमा यहाँनिर छोरा छोरी बिहानदेखि दिएको अरे जेठा छोराले यहाँ वरिपरि लाएर खिच्छु भन्नुहुन्छ। माता तिर्थ औँसीको हार्दिक मङ्गलमय शुभकामना हजुर।
हेलो हजुरहरूलाई स्वागत छ जुनु जीवनको चौतारीमा। हजुरहरूले पुरा भिडियो हेरिदिनु होला। पुरा भिडियो हेऱ्यो भने कथा कहानी थाहा हुन्छ होइन त साथीहरू। आज त स्पेसल माता तिर्थ औशी होइन, माता तिर्थ औशी आमालाई भेट्न जाने भनेर हतार हतार गरेको त छोरा यता उसको पथेर दुखेर होइन 3-4 दिन भइसक्यो फत्राक फत्राक भइरहेछ। र पनि बस्दै गएर है बाबु हामी एकछिन कोमालाई चट्ट भेटेर आउँछु भनेर सिटी बोलाएर हतार हतार पुगेँ है। अनि पुगेपछि त्यहाँनिर अहिले पो यहाँनिर हेर्छु त के गर्नु है, आफै हाँसेरै मर्नु, के गर्नु जिन्दगी पनि शरीरको पानी शरीरमै सुकेर जान्छ। यो सुखको जिन्दगी पाएपछि नि यस्तो हुँदो रहेछ क्या, जिउहरू पनि हेर्नु नि त्यहाँ जुरेली जस्तो भइगएको, अब हाँस्नु कि रुनु है आफ्नो जिउ देखेर। जस्तै आफ्नो भागमा आइपरेपछि स्वीकार्नै पर्यो है। हौ फोन त आएको आएकै भयो त हौ। हजुरहरूलाई फ्यामिली हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्छ, हजुरहरूले पनि माया साथ सपोर्ट गरिदिनु होला जुनु जीवनको चौतारीलाई।
नमस्ते गुरुजी, आइपुग्यो विदेशबाट, अमेरिका, हङकङ, युकेबाट। लु भाइ अब यसो सामान पनि
भिडियो गर्दै हुनुहुन्छ क्या?
यसो सिक्नु पर्यो नि त हौ।
आमा आफ्नै गाउँको बहिनीहरू बिहे गर अरे भनेर सुनेदेखि आज भेट हुँदैछ गाँठे।
यता हाम्रो कति वर्षमा हाम्रो सुमित्रा कि के पो तिम्रो नाम? ए सुनिता। लु सुनिताको छोरी पनि यत्रो भएछ। जुनु जीवनको चौतारीलाई सब्सक्राइब गर्नु है नानी, जुनु राई बान्तावालाई युट्युबमा। लु जाउँ त जैँतियासम्म ऊ पुऱ्याइदिनु त मेरो सामान तामान। बिस्तारो जाउँ ल। पानी आएर हरियो परियो भएछ। ओह जिन्दगानी दर्पण छाया मेरो आमा हजुर चाहिँ के गर्दै हुनुहुन्छ कुन्नी। ओह ओह। ए खोइ मम्मीहरू आउनुहुन्न अरे?
म यता त हुनुहुन्छ नि, उता बजार उता पनि बोलाउनु भएको छ,
ए खोइ अनि कोमा?
भित्र हुनुहुन्छ कोमा।
ए मेरो फोन आएको आएकै भयो त हौ, कता हौ? ओहो कान्छो भाइले पो रहेछ फोन नि।
हेलो सुवाङ्गी, नमस्कार, नमस्ते।
हेलो हजुर, दर्शन नमस्कार। खाना खाइवरी सुतेको होला?
माता तिर्थ औँसीको हार्दिक मङ्गलमय शुभकामना हजुरहरू सम्पूर्ण आमा हजुर नाना सबैलाई।
गर्नुभएको
भाग्यमानी हुनु हजुर, भाग्यमानी हुनु।
पानी खाने के के खाने लु।
नमस्कार हजुर।
अनि
म त अघि आउनु आँटेको, मेरो छोराको उहाँ पत्थरले फत्राक फत्राक भएर। भाग्यमानी हुनु है, भाग्यमानी हुनु।
उता हेर छिटो, यता नाकभरि यो सेवाङमी भन देमा।
छेवाङमी ल हौ, बल्ल बल्ल सुत्दै होला, उसको निन्द्रै अचकचिने पर हो।
पानी पनि खान्छु होइन के यो सुतेको छैन, करा करा छ र यहाँ गाडी हेर्नु ओछ्यानभरि कुर्ताको सानो ओछ्यानमा झन् उसको सिलाइभरि गाडी बनाएर यहाँनिर।
गाडी चाहिन्छ उसलाई वरिपरि
ए आमाको दर्शन अघि गरिसकेको होला।
गाडी, यता पनि गाडी, उता पनि बेडैभरि गाडी चाहिन्छ
आमासँग
कान्छीले गर्यो कि गरेन खोइ?
उसलाई।
खोइ कान्छीले गर्यो कि गरेन अरे त नि आमा त। कान्छीले आमाको मुख हेऱ्यो कि? आइ मरे, म पनि यहाँ अहिले आइपुगेर यहाँ आमालाई मुख हेरिहालौँ भनेर। त आमालाई फोन गर्यो होला नि कान्छीले।
एकछिन आमासँग, एकछिन माइसँग, एकछिन बोइसँग। आमा पर कता बारतिर जानुभएको सुत्तै लग्दै थियो अनुसार बुहारीले।
ए ल ल, सबैको आशीर्वाद मिलोस् है मेरो भाइ बुहारीहरूलाई।
नेटवर्क पनि ठिकै छ नेट ठिक।
कपिल आमालाई लिनु आएको रहेछ अनि अब पर लगेर जानुपर्ने अरे।
बाई बाई।
ए
ए ल ल, ओके साथी, by
ल ल, good night, bye bye.
By.
यहाँ आशीर्वाद गर है बाबु आमाको।
अघि गरी ऊ ब्याट्री सकिसक्यो अरे।
नमस्ते नमस्ते स्याहार्नु।
हवस्, बाई बाई अरे,
बाई बाई राजा,
हजुर भन न।
ठुलो भएर आउनुहोस् ल। ल
हस्
हस् भन्,
नाति, ल
हजुर भन।
ए कोमाको आशीर्वाद लिएर हेर है बाबु।
हस् भन्।
मुख निकालेर बोल न एकछिन।
ल हवस् भन्न।
ज्ञानी माया गरिदेऊ, माया
बोका भन, माया गर्दै भन्नु।
माया।
माया गर्देऊ।
खोइ खोइ गर, खोइ
Bye bye. Bye bye.
माया गर्देऊ माया।
Happy Mother's Day. ए माता तिर्थ औँसीको शुभकामना छ सबै देश विदेशमा रहनुभएका आफन्तजनहरूलाई, आमा बुवाहरूलाई।
आफन्त सबै।
ओ यहाँनिर आज यसो अरू बेला त अब भेटघाट भएकै हो, आज पनि यसो फाइनली आज स्पेसल मेरो आमालाई भेटौँ भनेको। आमा हजुर आउनु न। यो लाएर चाहिँ रेडी भएर अब रेडी हुनु होला।
ल ल ल, आशीर्वाद छ जोईसँगको, जोई सबैको आउँछ भनेर त भनेको त यो नपर्ने पनि थियो बेला हो।
लु यहाँनिर
लु यहाँ बस्नु।
बैठिएजी पधारिएजी आसन ग्रहण गर्नु होला जुनमा पर्बिने म आसन ग्रहण लियाङ कुनै एउटा लो।
लु आसन गर न अब।
2082 साल हाम्रो वैशाखमा त तिर्थ औँसीमा स्पेसल हाम्रो देवी देउराली सिमी भूमि नागनौमीलाई हाम्रो दियो कलश राखेर हाम्रो आमा हजुरको आज एकदम यहाँनिर मुखेर कार्यक्रम भइरहेछ। रोग कष्ट हरणम सुख शान्ति होस् भनेर। तर यो हाम्रो फुल चाहिँ यो ऊभित्र पसी जाँदैछ, यहाँ राख्नु पर्ला। क्षमा पनि आउनुभएको भए सकिजाने, अब क्षमाकोमा चाहिँ जानुपर्ने अरे, दिदीलाई भेट्नु आउँछिन् भनेको त बहिनीलाई भेट्नु जाने बेला भएछ। हाम्रो आमालाई सबैलाई यहाँनिर हाम्रो क्षमालाई यहीँ सम्झेर है सबै रोग कष्ट हरणम सुख शान्ति होस्।
यहीँ बस्दैछ छेमा पनि, छेमाको
हाम्रो क्षमा हजुरलाई यसमा चाहिँ यहाँ घन्टी पनि थियो त हौ। ओहो यहाँ यत्रो घन्टी जुन ल्याइदिएको यहाँनिर झ्याम्टा बजाउने कि घन्टी बजाउने?
मन्जीले बनाएको घन्टी दिदीले बनाएर लैदिनु भएछ। के छ
तपाईँ नै घन्टी चाहिँ बजाउनु।
परवीनले यो दिएको, परवीन र परवीन पनि छ, मन्जीले दिएको पनि छ।
ए
भाइ बुहारी सबैको छोरा बुहारी पनि छ, छोरी ज्वाइँ पनि यहाँ
शान्ति मिलोस् हाम्रो जुनुमाको कष्ट हरणम सुख शान्ति
दुई भाइ छोरा एक बहिनी छोरी पुरा आयुष भाग्यमान सबै नातिहरू जन्म सबै देश परदेशमा भएको मेरो नाता नातिनीहरू सबै ज्ञानी हुन्, साकेको साकेको सबै
सबै यहाँनिर सुस्वास्थ्य दिर्गायुको कामना यसरी नै सधैँ सुख शान्ति भएर बस्नु होला। हाम्रो पनि आशीर्वाद छ है आमा हजुर, कति आमा हजुरको मात्रै आशीर्वाद छ।
गणेश भगवान शिव पार्वतीले सबै शान्ति विष्णु शान्ति छ, सबै सीताको काम पुरा सबै शान्ति छ, ज्ञान कहिले नहोस्,
जल शान्ति थल शान्ति हो। ल ल ल आकाए जुनुमा नमस्कार ल मिनको लो हाले।
शान्ति शान्ति
ओह गर्मी पनि मलाई मात्रै हुन्छ हौ गाँठे।
दुःख कष्ट देखेको
खै हाम्रो आमा हजुरलाई खाइदिउँ। नमस्कार हजुर।
लु भाग्यमान
अब सबै हिरा मोती सुन चाँदी सबै जे भने पनि जसो भने पनि यही ओम्याङ आएको फुल छ है जुनुमालाई।
एउटा फुल त
सच्चितनम दैव पुराणम कष्ट हरणम सुख शान्ति होस्।
आशीर्वाद छ जोसँग बाँची बर्ती खानु रोग कष्ट नलागोस्, सीताको काम पुरा होस्, सबै
आइ जुनुमाकी जय होस्, रोग कष्ट हरणम सुख शान्ति मिलोस्।
जय शान्ति होस्, सबैको चाहेको भएको काम
सम्पूर्ण देश विदेशमा रहनुभएको पनि वृद्ध आमा बाबा हुनुहुन्छ, अब नहुनेको पनि अब स्वर्गमा राम्ररी देखिरहनु होला। स्वर्गबाट सबै हामीलाई आशीर्वाद दिनु होला। हजुरको छोराछोरी नातपनातलाई यसरी नै जय जयकार मनाउनु पाऊँ। ओफ गर्मी भयो।
कर्मीले दिएको पनि, मन्जितले दिएको पनि, जुनुले दिएको पनि सब देखाउनु पर्यो।
यहाँ हाम्रो आमा यहाँनिर छोरा छोरी बिहानदेखि दिएको अरे जेठा छोराले यहाँ वरिपरि लाएर खिच्छु भन्नुहुन्छ। आयो माता तिर्थ औँसीको हार्दिक मङ्गलमय शुभकामना हजुर।
आशीर्वाद जोइसँगको आशीर्वाद छ, स्वस्थ सबैजना जेठीको पनि
ओफ चाहिँ हाम्रो छेमाको जेठी छोरीको छोरा, दुई भाइ छोरामा कान्छा छोरा हाम्रो आमालाई जहिले भेट्नु आउने हाम्रो छोराहरू कपिल, कुशल र कपिल।
आशीर्वाद छ। सीताको काम पुरा राम्रो आमाहरू हेर्ने बुवाहरू बुझियोस्।
तर मैले कुशललाई चाहिँ कति भयो नदेखेको।
लक्ष्मीले खुट्टामा होइन नानी, यहाँ मेरो भुरामा
यस्तो हुन्छ हौ संस्कारी छोराहरू।
यिनीहरूले साथीहरूले त ल आशीर्वाद छ ल।
आशीर्वाद, पैसा चाहिँ छैन, आशीर्वाद मात्रै छ है।
पर्दैन।
फाइनली हाम्रो छेमाको जेठी कल्पना दिदीको छोरा कान्छा क्यामराम्यान हुनु आइपुगेछ यहाँनिर।
बाउनु गर्नु छ
हाम्रो आमा चाहिँ पुरा त्यो फुल नझार्ने अरे हाम्रो आमाले, हो के गर्नु।
बोजूको त्यही ठिक छ।
लु यता हेर्नु है, म फोटो खिचिदिन्छु।
मेरो नातिको आशीर्वाद हातीको तातीको कमाइ लगोस् न्यायसँगको आशीर्वाद आशीर्वाद छ।
रोग कष्ट हरण।
यो फुल जस्तो नाता नातिनीको सबैको है यो आशीर्वाद छ सबैलाई।
लौ लौ
बिहानी
अब हाम्रो आमाले के चाहिँ टिपेको टिपेकै हो गाँठे।
मलाई निर्मलले आज खानुपर्छ।
हामीलाई पनि पो जुनुमाले पैसा दिन्छ भनेको त लास्टमा। छेत्री बाहुनको त जतिखेर पनि माइती जाँदा पैसा दिनुपर्छ अरे, हाम्रो राईहरूको त उल्टै आमाहरूलाई पनि दिनुपर्छ। के हो यस्तो?
त्यो फुल लगाउनु
आमाको मुख हेर्नु जाँदा पनि पैसै माइती घरमा अरे, कोनि के औँसी जाँदा पनि भन्छ। हाम्रो त आशीर्वाद मात्रै पाइन्छ है। ल
आशीर्वाद,
धन्यवाद। यसरी नै सधैँ आशीर्वाद दिखाने हो।
आशीर्वाद त ठुलो छ नि। आज मेरो नातिनीले फोन ल्याएको,
फोन काट्यो क्या हो? म यहाँ ऊ कोमाहरूकोमा आएको छु, दादा पनि पथरिया टनटन दुखिरहेछ।
कहाँ हुनुहुन्छ?
त ड्युटीमा हो? ए
अनि के गर्ने? हाल्नुपर्ने कि के हो? दुखाइ कम हुने औषधि हाल्नुपर्ने कि के?
खोइ कस्तो बोली काटिँदै आएको।
दुखाइ कम हुने औषधि हाल्नुपर्ने हो कि के हो भनेको नि?
फाइनली हामी चाहिँ यहाँ छेमाको घर जाँदैछौँ। मलाई भेट्नु आउनुपर्छ कि उनीहरूलाई भन्दै र पनि अब जो भ्याउँछ त्यसलाई जानु पर्यो नि होइन साथीहरू। पर छेमाको छोरीहरू आएर डेमालाई नभेटी नहुने अरे, हाम्रो आमा म यहाँ नसकेको बेला भन्दै हुनुहुन्छ। चट्टसँगले अब जाँदैछौँ है हाम्रो छेमाहरूकोतिर साथीहरू।
हुन्छ, चढ्नु न।
झापामा त यस्तै सिटी र बाइकमा मात्रै हिँड्नुपर्ने अरू चाहिँ गाह्रो छ। बाइकमा चढ्नु पायो भने त आमाको पनि फेरि पुरै हाँसो। ओहो ल फाइनली आइपुग्यो।
तिनजना
के गर्नु अब यस्तै छ जिन्दगानी। आइए के हो भने यहाँदेखि मान्छेहरू यहाँ हाम्रो आमाको घरि गुवा आउँदैछ, घरि मुत्दै सिटीमा सर आइहालेको भए सकिजाने। राम्रै भयो। हाम्रो आमा यहाँ छोरीहरू भेट्न आउनु हुँदैछ। बाटो त साह्रै राम्रो पाएछ नि त।
म भेट्न आउनु पर्ने कि तिमीहरू मेरो मन भेट्न आउनु कि तिमीहरू आउनु, म त भुँडी दुखेर।
नमस्कार। अनि छोरीहरू लिएर आउँछ भनेर आमा चाहिँ उहाँ।
नभेट्न दसैँमा भेट्न आउँथ्यो अरू बेला सबै दिदी।
नमस्कार। कल्पना दिदी आज आउने अरे भनेर उहाँ हिजो रातिदेखि म मखै परेको आमा आएन भनेर उहाँ मन दुखाइरहेछ।
होइन छोरीहरू कहाँ भेटेन
अन्त ला जुन अनि छिटो आउनु
भेट्न पनि मन लाग्दैन होला त।
हो त्यहाँ डेमाले बस्नु त आउनु।
एक दिन मेरो घर कस्तो भयो भनेर म भुँडी दुखेर नातिले बस्ने
बा उता दमक गयो कि भन्छु म चाहिँ।
ए लास्टमा त लु यहाँनिर टाङ्रीमा पनि कता आमाको झरी गएछ।
पोहोरदेखिको कुरा गरेको पर्दैन होस् है भनेको त।
दिदी बहिनी यहाँनिर हाम्रो आमालाई दही खुवाउनु पर्छ अरे हो भनेर कता राख्नु नि?
रक्दाना लिएर
ऊ त्यो फुल रातोले
होइन यो के आज चोखो चोखो मात्रै यहाँ देवी देउराईलाई चोखो चोखो।
चोखो मात्रै चोखो त
हाम्रो आमालाई त अघि लगाइदिएको, अब फेरि लगाइदिउँ।
म पनि त लगाइदिएको त हो न। यहाँ यसो भिडियो कान्छीले गर्छ होला भनेको
ए लु रोग कष्ट हरणम सुख शान्ति हुनु, यसरी नै दिदी बहिनी जहिले भेट हुनु। माइली अलिक सिटी चढेर बहिनी दिदीको घर आउनु अरे हौ जुनुमाको उहाँ।
के गर्नु के गर्नु अब
लु स्वास्थ्य रहनु हाम्रो छेमालाई पनि सधैँ
आउनु आउँदैन
मरिगएकोमा चाहिँ बाँचेको छु कति दिन हो अब
रोग यत्रो
दिदी बहिनी
चोखो बनाएको
यता पनि दही घरमै जमाएको मैले
आज त भयो है
अलिकति खानुपर्छ हौ, अलिकति त आँगर त
पनि
दही खानु अरे। लु रोग कष्ट हरम सबै पखालो लागेर जाओस् रोगहरू।
अनि कोला पखालाहरू पनि।
अरू कष्ट हरन यो
कसले ल्यायो?
यो मैले घरमै ल्याएको,
कल्पना यो के दिन्छ यो कल्पनाले ल्याएको चोखो बनाएको
कल्पनाले ल्याएको यो
बुटुको मैले खुट्टा दुखाइ छैन।
ल
देमाले अहिले त्यहाँ उ गर्छ
फुलको माला हाम्रो यही हो अहिले।
कोला पनि खुवाउनु पर्छ नि, मिठाई यहाँ छ हौ जुनु।
यो फुल मिठाईहरू सुगर हुन्छ होला नि त फेरि, अघि छोरीहरूले खुवाइहाल्यो होला।
त्यहाँ देमाहरूको भाकाको खाओस् कि
माला यही हो।
अनि दही आधी आधी।
राखोस् कि
ए दही यहाँ भयो त।
यो अस्ति नै पूजामा मेरो छेमा आउनुहुन्छ होला भनेर यो टाङ्रीमा राखिदिएको थिएँ।
यो पनि कल्पना खिलाइदिएको
ए यो
टाङ्रीमा पो दिन्छ कि
अलिकति कि धेरै थोरै होला नि।
टिका लगाइदिनु नि देमालाई पहिला।
ए टिका त लाउनु पर्ने
एकखेप मात्रै हुँदैन ल ल ल ल ल ल पूजाको मेरो छोरी
हाम्रो यो चाहिँ अस्ति मेरो पूजाको भएको है छेमा। मलाई खोइ अब सबै स्याउ सुन्तला त अब छोरीहरूले ल्याइदियो होला भनेर म त फुको मात्रै ल्याइदिएको छु है छेमा हजुर।
छोरी छोरी जोइ ल है ल के माने हुनु सधैँ मेरो छोरीलाई छोरीको डबल डबल हामीले गरेको डबल तिर्फल छोराछोरीले गरोस्। हे ईश्वर भगवान्। आया के के ल्याइदिँदैछ ल्याइदिँदैछ दिइहालेर झोला झोला ल्याइदिएछ, झोला झोला।
सिजन पनि कति आएको हौ।
खै तपाईँ दुई बहिनी कता गयो? देमालाई टिका राम्रो नलगाइ अघि म जस्तो
लु फाइनल्ली यहाँ हाम्रो आमा र छेमाको बल्ल भेट गराइदिएको छु यहाँ हाम्रो छेमाको नातिले लिएर।
त्यही त
अब चाहिँ सन्तोक भएन, अब हिमाल पहाड पर्वतमाथि कैलाशै पुग्नु होला।
अलि यता आइज न, अलि अलि यता, अलि यता,
हो त। अनि ल है सबैजना
अलि यता हो, उता फर्क।
हाम्रो खै दिदीहरू चाहिँ कता जानुभयो? हामी मात्रै यो जुन आएपछि नौटङ्गी हुन्छ भनेर कता जानुभयो हाम्रो?
भाग्यो कि क्या हो
ए दिदी आउन, लाइन लागेर यहाँ फोटो खिचौँ।
होइन, हामी टिका अलिअलि लगाइदिउँ हाम्रो आमा हाम्रो
ए लु त टिका लु टिका लगाइदेऊ त। म मात्रै यहाँ जेठी दिदी यहाँनिर हाम्रो कल्पना दिदी झिलझिलेबाट यहाँनिर बिचरा बिहानदेखि पर्खेको पर्खे हाम्रो आमालाई के
होइन, अलि सकेको उता टिका चाहिँ लगाइदिनु। पर्खे म चाहिँ उता अचार पर्खिँदा पर्खिँदा
भनेर
लु सुनसानमा भइरहेछ।
सुनि
लु रोग कष्ट हर न छेमाको त अनि जनसङ्ख्याहरू त अनि आज त गिफ्ट थाप्दा थाप्दा बिचरा छेमाको पसिना आइसकेछ।
यो पनि फेरि उताबाट विदेशीबाट
कान्छी हाम्रो बहिनी यता कमला,
देमालाई यहाँ केही पनि ल्याइन
पर परदेखिको ऊ गरेको
छेमाको त अमेरिकादेखि पनि आइपुग्यो।
अमेरिका यहाँ होइन, के गर्नु अरू त केही भन्नु अब होइन छैन।
अमेरिकादेखि आइपुग्यो त। अमेरिकादेखि दुबई के अरे ऊदेखि
हाम्रो आमाले
नबोली बस्दै भाइले त अलि तपाईँ त्यसो उता
आज गिफ्ट पाएर हाँसेको हाँसे।
कुवेत देब्रेदेखि अनि कुवेत कि के अरे कुवेतदेखि होइन हातमा दिएन
न
एकदमै दिनु
नि मलाई
ल ल
ल मेरो फोन आएको आएकै भयो।
त्यतिकै केही
यो पर्दैन हो,
होइन, नाम मात्रै यो त फुल मात्रै
फुल खोइ त
ए यो मोबाइल चाहिँ फेरि कसले अरे यो चाहिँ?
के को के हो भने
फुल खोइ
ए म अघि लगाइदियो नाम मात्रै त्यसो यो दिँदै गरेको
लु आम्मामा छेमा
के
होइन, त्यो त अघि दिइसक्यो।
ल मोबाइल पनि बोक्नु सक्छ के?
पर्दैन होस् दिएको त
ए देऊ न
नाति छ ल है
होइन,
हामीले त
लु छेमा अबदेखि चाहिँ फोन गर्नु बित्तिकै उठाउने बेला
यसो मलाई त
फोन हो यहाँ त अब
भएछ।
ल ल ल ल ल
जहिले फोन सुविधा
यो चाहिँ छोड्ने होइन है।
ल है देमाले यसो
सुविधा। बोल्छु भन्नु पर्दैन।
लु हाम्रो नातिहरू पनि आइपुगिसकेछ।
फेरि भन्छ हँसाएर लुते पो भएछ।
सबै राम्रो होस् छोरीहरूको पनि जय
यता आउन।
हाम्रो घर परिवार बिचरा दिदी बहिनीको यहाँ मेला लागिरहेछ, बुहारीहरू चाहिँ पसिना आइन्जेल भनिरहेछ।
ठुलो बज्यू नमस्कार।
पसिनाले कामले भाइ बुहारी चाहिँ
गाह्रो छ हौ भाइ बुहारीहरूको चाहिँ, गाह्रो छ हौ जिन्दगानीमा छोरी चेलीको सेवा गर्नु पनि।
त्यो जुत्ता हुन्छ कि हुँदैन त्यसमा साट्नु।
ए के अरे एक वर्षमा धोका पुरा भयो अरे?
एक डेढ वर्षमा होइन
यो बिचरा यी छोरीहरूले आमालाई कहिले यस्तो लोकदोहोरी हेर्ने दिने भन्दा भन्दा अब बल्ल 82 सालमा माता तीर्थमा चाहिँ पुरा
भलालुङ खालको लगाइदिएको अरे देमाले, त्यो पनि पोसाको
लाउनु त टिका भएन भने साट्नु।
गरेको अवस्था अरे।
यता फर्किनु नि खुट्टा।
हाम्रो जेठी दिदी यहाँनिर।
सधैँ बस्नु है, नातिहरूको राम्रो है।
यहाँ दिनु त मुखमा
लु जुनुमालाई मनपर्ने कोला कल्पना दिदीको जहिले झिलझिलेको कोला सम्झिनुहुन्छ ल्याइदिएछ।
मिठो हुन्छ यहाँ।
रेड बुल पनि दिँदै गरेको।
हाम्रो यहाँ मिठाई दिदीहरूको तर्फबाट
यो रेड बुल अरू केही ल्याएन, बियर सियर पनि
बियर त भरै खाउँ। आज त छोराले ल्याइदिएको छोरीले ल्याइदिएको, आज त भ्याइ नभ्याइ।
भन्नु मान्दैन।
यहाँ कान्छी छोरीको पालो यहाँनिर आज त मुख मिठा गर्दा गर्दा आमाहरूको नि मुखै गुलियो भइसक्यो होला।
जस्तो गुलियो सधैँ
लु छेमालाई छेमाको पालो।
गुलियो हुनु त
लु
आमालाई सधैँभरि यसरी नै खुवाउनु पाऊ होइन।
चिसोले भएर छेरपाटे म त दही खाने छेरपाटे
अँ जहिले खानु बोलाउनु त भ्याउँदैन, एक दिन चाहिँ यहीँ आएर
जस जहिले नभए पनि
वर्षमा एक दिन पनि आइँदैन। अब दसैँदेखि अहिले अब एक दिन दसैँमा
वर्षमा हाम्रो आमालाई यही दिउँ दिदीको आमामा खानुभन्दा अघि पनि त्यस्तै
अँ माया प्रेम खोकी लागेको त
सर्केर जहिले त्यसो हुन्छ
भयो हाम्रो आमा त। लु
बिचरा आमाको त खोकी त अंशमै
सर्केर
पर पर हाम्रो आमा त खाँदै जान्छ होला।
परेको हो।
कहिले नि हुँदैन त खोकी पनि।
यहाँ बस्नु न फोटो खिच्नु एउटा आमासँग।
आमालाई पनि
यहाँ त होइन हौ, बाहिर गएर खुल्ला ठाउँमा खिच्नुपर्छ भनेर दिदीबहिनीको रिक्वेस्टमा हामी चाहिँ यहाँनिर एकदम तयारी हुँदैछौँ। हाम्रो आमा चाहिँ घोप्टो हुनुहुन्छ नि, तपाईँ चाहिँ उत्तानो यस्तो भुँडी गर्नु, छेमा चाहिँ उत्तानो हुनुहुन्छ अलिक यस्तो भुँडी गर्नु भनेर म चाहिँ यहाँ डाइरेक्टर हुँदैछु है साथीहरू। डाइरेक्टर बनाउँदाको लुगा चाहिँ हेर्नुहोस् है साथीहरू, कति हाँस्नु है कति हाँस्नु। मिस्त्रीको घर बाङ्गो, छोराछोरी के जतिको बाङ्गो भने जस्तै अब के गर्नु, यस्तै रहेछ। कसैले यहाँ यस्तो भनेर मिलाइदिएन, यस्तै रहेछ संसारमा।
अब एक दुईवटा चट्ट टिकटक बनाइवरी अब यसो सम्झना स्वरूप 2082 सालको हाम्रो माता तिर्थ औँसी चाहिँ यस्तै भइरहेको छ साथीहरू। हजुरहरूलाई कस्तो लाग्यो हाम्रो फ्यामिली भिडियो? हजुरहरूले एकदम माया गरिदिएर जुन जीवनको चौतारीलाई सब्सक्राइब गरेर नजिकैको बेल घन्टीलाई पनि टिङ टिङमा दबाएर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। के गर्नु है, मेरो छोरो एकदम फत्राक फत्राक भइरहेछ, फोन आएको आएकै फोन उठाउन पनि पाएको छैन। अब चट्ट मेरो छोरो पनि के कस्तो अवस्था छ हेर्दै गरौँ भिडियोलाई।
लु है कान्छौ बाटो लागिमै
गएँ म पनि आच्छन्। मेरो यतिखेर कति यहाँ दोकानमा बेचिसक्थेँ।
साँच्चै नै उहिले हाम्रो मेरो नन्दनी माइलीले त त्यसो हुँदै थियो।
माइत आयो भने घाटा मात्रै हुँदैछ होइन।
माछालाई काकाको जाक्की जा भन्छ, अब कता कता
माइती घर आउँदै रात पर्दैछ होइन।
के गर्नु, छोरी मान्छेको जिन्दगी यस्तै रहेछ। माइती आयो घरको बिच्छ, घरमा गयो माइती बिच्छ होइन। जे जस्तै दुःख पिर आफ्नै घरमा आफ्नै मनमा आफ्नै हृदयमा छातीभित्र छ होइन, तर बाहिर चाहिँ हाँसेर हिँड्नु छोड्नु भएन। त्यही हो जिन्दगी होइन, जिन्दगीको अर्थ। अनि हाम्रो क्यामराम्यानहरूलाई पनि धेरै धेरै धन्यवाद। आफ्नो छोरो चाहिँ घरमा सिरियस छ है साथीहरू, के कस्तो छ हालखबर हेरौँ है त मेरो छोराको पनि। किडनीले गाह्रो पर्यो सोनिया दादालाई, नानी पाउने व्यथा जस्तो भइरहेछ बिचरा, दुखेर खानै नखाने भन्छ। पत्थर झरो कतिवटा टुक्रा, दुई तिनवटा थियो होइन अघि पानीमा। मेरो छोराले नानी जन्माए जत्तिकै बिचरा पसिनै असिना 3 दिन व्यथा सहेर निस्क्यो नि। यहाँ किडनीको पत्थरिया बुहारीलाई नि भोलिपर्सि यसरी सहेर निकाल्नु भयो। कसरी घोच्छ होला यस्तो तिखो न तिखो छ। अनि अघि पानीमा त कति धेरै देखिँदै थियो बिचरा, यत्रो नै अनुहार 3-4 दिनदेखि व्यथा सहँदा सहँदा घरि पार्लरमा जान्छ, घरि घोप्टो घरि नेप्टो, ओठै बिचरा यस्तो भयो। गाह्रो छ जिन्दगानी, बच्चा जन्माउनु र पत्थरिया निकाल्नु उस्तै हुँदो रहेछ। सबै सोनमले यत्तेरी भन्दै ठुलो मात्रै टिपेर ल्याएछ, ऊ त्यस्तो सानोहरू 3-4वटा टुक्रा। किडनीको पत्थर हेर्नुहोस् है ढुङ्गै, 3-4 दिनको बादमा आज मेरो छोराको निस्केको। अस्ति पनि कतिवटा निस्क्यो बिचरा, पानी खाँदै बस्दै सुत्दै उठ्दै कति गाह्रो है, चुच्चै चुच्चो। अनि यस्तोले कति चाहिँ घोच्छ होला त हौ। अनि सला यो पत्थरले दिएको मेरो छोरालाई पीडा देख्दा त नि यसलाई त म त डल्ले खोर्सानीसँग पुरा त्यो अगनामा पोलेर नि त्यो इँटा बनाउने पुरा त्यसको राखमा लगाइदिँदा पनि चित्त बुझेको छैन साथीहरू। हजुरहरूले हाम्रो भिडियोलाई हृदयदेखि होइन झर्को नमानी हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै हजुरहरूको साथ सपोर्ट माया पाइरहँ। अब आउने फेरि लेटेस्ट लेटेस्ट भिडियोमा भेट्नुपर्छ है साथीहरू। Bye bye, take care, love you all.
हामी 5मा पढ्दा पनि कोमा यस्तै हो, अहिले हामी बुढी भएर पनि कोमा यस्तै भनेपछि देऊ न थारो। मको धन्न लाङ मात्रै चिचिलो लौरो मात्रै फरक रहेछ।
अघि भए त कोपा पनि थियो नि, कोपा उजाड कोपा पनि दुईजना आउनुभएको थियो नि।
धानी धानी चामल दिनभरि म दुःख।